बिना विवाह गरिने यौन सम्पर्कलाई ब्यान गर्नुपर्छ। बिना विवाह हैन, यहाँ बहुविवाह गर्न नहुने।
बिना विवाहको।
बिना विवाहको यौन सम्पर्क पाप अपराध के के हो सबै त्यही हो। यसले भोलि समस्यामा लान्छ है हामीलाई, यसले हामीलाई खाडामा लान्छ। अहिले भर्खरलाई त रमाइलो होला, उमेर छन्जेल त्यो गरिरहेकालाई त रमाइलो होला, बुढेसकाल सम्झ, आफ्नो छोराका पालालाई सम्झ, छोरीका पालामा सम्झ। जस्तै अहिले हजुरले भन्नुभयो नि बिना श्रीमान बच्चा जन्माउँछु, ओके जन्माऊ, तर छोरो जन्मला होइन, छोरी जन्मली, छोरीले त्यही भएर फेरि सन्तान जन्माउली, ती सन्तानलाई कसको परिचय दिने हो? परिचय त चाहिएन नि हजुर, होइन? भोलि उसले बाउ खोल्दा, उसले आफ्नो डिएनए प्रुफ खोल्दा, उसले आफ्नो रक्तवंश खोल्दा। नयाँ कुरा गर्दैमा सब परिवर्तन भन्ने हुन्न। अहिले नेपालमा एउटा रोग लागिरहेको छ नि, नयाँ कुरा गरौँ, परम्परा विरुद्धका कुरा गरौँ भन्दैमा परिवर्तन क्रान्ति भन्ने जुन रोग छ, यो चाहिँ यो भाष्य हुन हुन्न।
त्यो गलत हो।
सुधार्नु परिवर्तन हो, बिगार्नु विनाश हो। अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिले विशेष गरी पश्चिमी देशहरूमा जनशक्ति छैन, किन भन्दा उहाँ परिवार परम्परा छैन। जनशक्ति नभएपछि पूर्वीय देशहरूबाट भटाभट, विशेष गरी नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान आदिबाट युवा जनशक्ति उहाँ लैरहेका छन् अनेक नाममा, नत्र किन लान्थे, उनलाई आवश्यक भएर लैरहेछन् नि। पछिल्लो अवस्थामा के तिगडम मचाइरहेछ र हाम्रो सरकार त्यो षड्यन्त्रमा फसिरहेछ भने जबसम्म पूर्वीय सभ्यताको पारिवारिक परम्परा यहाँ रहन्छ तबसम्म नारीहरू सुरक्षित रहन्छन्, बाहिर जान्नन्। पारिवारिक परम्परा तोड्न सकियो भनेदेखि महिलाहरू घरबाट निक्लन्छन्। पुरुषलाई भन्दा महिलाले काम गराउन, श्रम शोषण गर्न सजिलो छ। यो त हामीले यहाँ पनि देखिरहेको छौँ नि। पहाडमा जाने भने छोरा मान्छे दिनभरि काम गर्दा 1200मा आउँछ, छोरी मान्छेले 800मा खजाइरहेको छ, काम त उति गर्छन् नि महिलाले पनि। त्यस कारणले छोरा मान्छेभन्दा छोरी मान्छेसँग श्रम शोषण गर्न सजिलो छ। यो महिलाहरूले ख्याल गर्नुपर्ने कुरा हो, महिला अधिकारवादीले ख्याल गर्नुपर्ने कुरा हो। र महिलालाई घरबाट कसरी निकाल्ने? हामीले त महिलालाई सेभ गरेका छौँ नि। हाम्रा बुहारी सेभ छन्, भान्जी सेभ छन्, नातिनी सेभ छन्, छोरी सेभ छन्, श्रीमती सेभ छन्। हामी सनातनी हिन्दूका हरेक पुरुषको दिमागमा के राखिएको छ, तैँले तेरी श्रीमतीको रक्षा गर्नुपर्छ। पाति रक्षिति इति पति। पति भने के भन्दा जसले आफ्नो श्रीमतीको रक्षा गर्छ। त मोर तर श्रीमतीको रक्षा गर भनेको छैन। तपाईँ हामी जति पनि छौँ अहिले आजका हकसम्म है, आज जुन बेलामा बोल्दैछु यो हकसम्म हामीले जुनसुकै मूल्य चुकाएर हाम्रो परिवारको रक्षा गर्छौँ गर्दैनौँ। मैले मेरा परिवारको रक्षा गरेर म जे पनि गरिदिन्छु कि, मैले मेरी श्रीमती, मेरा बुवामा, मेरा छोराछोरीको रक्षा गरेर जे पनि गरिदिन्छु कि मैले। तपाईँले पनि गर्नुहुन्छ नि। आजसम्म हाम्रो रक्षा त्यसरी सिकाएको थियौँ रक्षा।
पक्कै पक्कै।
त्यो ट्रेन्डबाट आएको समाजमा के गर्यो भने शैक्षिक गर्भपतन, शैक्षिक गर्भधारण, कुमारीबाट के अरे सन्तान उत्पादन, अनेक विखण्डन बबन्डर मचाइदिएपछि पुरुषहरूले परिवारप्रतिको अपनत्व बोध कम गर्ने भए। आफूले भनेको मान्दै नमानेपछि, आफ्नो अनुसार नचलेपछि परिवारबाट मरिहत्ते गरिँदैन नि। पुरुषहरू त्यो अपनत्वबाट पर हुने भए अनि महिलाहरू घरबाट निस्कने भए। महिलाहरू घरबाट अर्थात् देशबाट निस्केर बाहिर गएपछि सस्तोमा श्रम शोषण गर्न पाइयो। अहिले महिलाहरूमा शोषण भएको कुरा त कुवेतमा रहेका हाम्रो चेलीको।